बेलायती साबुन जसो बन्चौडको रिठो, बेलायती साबुन जसो बन्चौडको रिठो, ए जिउडाल पन क्यामिल्याको बोली पन मिठो,
हाई हाई।
बर्बिसे बर्बिसे चिनेको एकाइमा जयफुलको बसना नबोले नि हाँसिराखना।
अर्को एउटा छ नि तपाईँको चाहिँ नि बनेपामा आइपुग्यो कहाँको बस?
घरैबाट आइपुग्यो बनेपा धुलीखेल बसारेर जाउँ बसाइ जयफुलको बसना नबोले।
My friend suggested me go to Nepal once. Then I'm coming Nepal and make my mind to write a book in Sri Lanka. In Sri Lanka, I will make my mind and then in the
खुट्टा सबै सुन्निएको छ, सोइलिन छ।
अहिले तो
हिजो उपचारका लागि पनि लानु
अहिले अब चाहिँ फेरि कम भएको छ, होइन?
आज तो अलिकति कम छ हिजोदेखि तो
यो यस्तो छ। त्यही भएर चाहिँ उहाँलाई उहाँको एउटा किताब 92 पेज लेखिसक्नु भएको छ र अरू 250 पेजको चाहिँ नि how labour works in South.
तपाईँको वाइफसँग बोलिरहनु भएको छ अहिलेको समयमा?
Yes, I have two kids.
दुईटा बच्चा।
I have two kids. One one is a girl and one is a boy.
अब यो Lockdown खुलेपछि पनि उतै जाने रे अनि किताब उता पुरा गरिसक्यो। कुनै अपराध होइन, व्यवहारिसी बन्नु भनेको कुनै देवी देवताको श्राप पनि होइन। समय कालखण्ड र परिस्थितिले मान्छेलाई बेसाएर व्यवहारिसी बनाउँछ। म आफै व्यवहारिसी र बेसाएर जीवन भोगेको व्यक्ति, अनि त्यही भएर म उहाँहरूको त्यो फिल गर्न सक्छु। किन भयो होला भन्दाखेरि चाहिँ नि कुनै त्यस्तै परिस्थिति आइपुग्यो होला र बिस्तारै बिस्तारै म
गाली गर्ने, चामल चोर भन्ने कि अरू भन्ने कि ए सरकारको विरोध गरेको काम छैन अब तिमीहरूलाई कारवाही हुन्छ भन्ने कि भनेर कमेन्ट सोचिराख्नु भयो होला। तर यो राति नसुतेर यो भिडियो बनाउनुको पीडा तपाईँहरूलाई थाहा छ, युवाहरूलाई खाना खुवाउनुकोहरूलाई अथवा कैयौँ सत्यहरूलाई आफ्नो छातीमा ग्रहण गर्ने ठाउँ हो क्या पशुपति भनेको। पल्तिर मन्दिर पनि छ, मान्छेहरू पूजा गर्छन्, भेटी चढाउँछन्। भोलितिर मान्छेहरू पनि छन्, मान्छेहरू खाना दिन्छन् होइन। निर्जीव मूर्तिलाई हामी आउन नपरोस् सडकमा, यसरी राज्यले हेरिदियोस्, राज्यले खाना दिदियोस् र राज्यले दिँदैन र मान्छेहरू भोकै छौँ भन्यो भने हामी चाहिँ आउँछौँ। तपाईँहरू जस्तो कमेन्ट गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूको कमेन्टलाई चाहिँ हामी धन्यवाद भन्छौँ।
हेमराज थापा जो पछिल्लो समय विद्यार्थी नेता, विद्यार्थी अभिवक्ता तथा यो गरिब निमुखा र सर्वसाधारणको पक्षमा वकालत गर्दै आउनुभएका।
खाना खानु पाउनु भयो पाउनु भएन हिजो चाहिँ?
हिजो आएँ म त थाहा पाइनँ सर, अस्ति दिन चाहिँ आएको, हिजो थाहा पाइनँ।
ए
मान्छेले आएर यति सब कुरा गरेन नि।
दाइ तपाईँहरू कसरी यहाँ अगाडि कसरी खाना खाइराख्नु भएको थियो? उहाँबाटै उपलब्ध हुन्थ्यो?
अस्ति शनिबारबाट दिनुभएको छ सरहरूले।
ए, अनि अरू दिन के गर्नुहुन्छ कसरी?
अरू दिन दिनुहुन्छ, यहाँनिर ठाउँ ठाउँमा दिइरहेको छ।
ए, ठाउँ ठाउँमा अरू अरूले दिइराख्नु भएको छ।
तपाईँले जुम्लाको दाइ हुनुहुन्छ, केही गाउनु तपाईँको आफ्नो भाषामा?
जुम्लाको
देउडा है राम्रो हुन्छ नि।
देउडामा केही सानो एउटा टुक्का।
राइजोमा जुमा के मस्केकी छौ, राइजोमा राइजोमा के मस्केकी छौ, राइजोमा तिमी पनि यता हो कि म पनि उता, तिमी पनि यता हो कि म पनि उता, राइजोमा जुमा के मस्केकी छौ, राइजोमा।
हल्लिनु त हो नि।
होइन, म सिकाइदिन्छु है मलाई गीत। है। बेलायती साबुन जसो बन्चौडको रिठो, बेलायती साबुन जसो बन्चौडको रिठो, ए जिउडाल पन क्यामिल्याको बोली पन मिठो, राइजुमा जुमा क्या मस्काकी छ हो राइजुमा, राइजुमा जुमा क्या मस्काकी छ हो राइजुमा।
ल दिनुहोस् उत्तर।
यस्तो हो देउडा।
त्यसको जवाब दिनु नि त।
जवाब एउटा।
अब सिन्धुपाल्चोकको दाइले जवाब फर्काउनुहुन्छ कि?
ल सिन्धु दिनु।
ल कुनै एउटा गीत अर्को यही कुरालाई।
जाइफुलको बासना भनिदिनु न।
जाइफुलको बासना नबोले नि हाँसिराखना, तिमी कहाँको मखानी खोलाको लौकी माया भनेर बोलाको, जाइफुलको बासना नबोले नि हाँसिराखना, घरमा परल बारीमा भन्छ के छ तिम्रो सन्चो र बिसन्च, जाइफुलको बासना हाँसिराखन जाइफुलको बासना नबोले नि हाँसिराखन। सानो माया तिमीलाई नि सम्झेर यो डाँडाले काटियो अर्को साल। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
ए लायो माया भनेर मागी हो हेमराज थापा यही देशको लागि।
जाइफुलको बासना नबोले नि हाँसिराखन।
हेमराज थापा यही देशको लागि हो।
खाली पलायो।
फेरि फेरि निकै राम्रो, यसरी नै रमाइलो गर्नुहोस्।
नबोले नि हाँसिराखन।
हजुर एकदम राम्रो गाउनुहुन्छ क्या।
हँसिलो हुनुहुन्छ, राम्रो
बर्बिसे बर्बिसे चिनेको एकाइमा जाइफुलको बासना नबोले नि हाँसिराखन।
अर्को एउटा छ नि तपाईँको चाहिँ नि बनेपामा आइपुग्यो कहाँको बस?
घरैबाट आइपुग्यो बनेपा धुली खेलमा चढेर जाउँ बसाइ। जाइफुलको बासना नबोले नि हाँसिराखन।
नाचौँ।
घरै बसो बनेपा बसेर रातै कराउँदै जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
सबैजना नाचौँ।
माया तिमीलाई नि सम्झेर यसै बेला बसिन रोटाइमा।
ल, आउनु, आउनु।
जाइफुलको बासना नबोले नि हाँसिराखन। मरे भने जगो खरानी बाँचे भने अर्को साल आउला नि। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
ए कालानी हो बनेपाको बस्ने होइन, के अरे मरेन्छ कि कोरोनाकै डरले।
जाइफुलको बासना नबोले नि हाँसिराखन।
एकदम खुसी लाग्छ।
खाना सँगसँगै यो रमाइलो पनि गऱ्यौँ हामीले। अन्त्यमा के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ उहाँहरू जस्तै अन्यलाई कसरी एक छाक सके पनि कसरी खुवाउन सकिन्छ होला, सधैँ यसमै दौडिरहनु भएको छ, के छ कस्तो छ अन्त्यमा?
अन्त्यमा अब यही हो, अब रमाइलो भएको छ, रमाइलो साट्ने सडकबाट हामी रमाइलो गर्छौँ, सडकबाट रमाइलो साट्छौँ, सडककै व्यक्ति हौँ भनेर भन्छु म आफूले आफूलाई। यस्तो जीवन मैले पनि 10-12 वर्ष अगाडि भोगेको हुँ होइन, तर सडकका व्यक्तिहरूलाई हुने पीडाहरू म अनुभव गर्न सक्छु, फिल गर्न सक्छु, सबैले गर्नुहुन्छ, मैले त भोगेकै कुराहरू भएर अनि त्यो भएर चाहिँ उनीहरूसँग एकछिन हाँसेर एकछिन रमाइलो गरेर नाचेर खुसी लाग्छ। र सबै देश विदेशमा रहनुभएका सबैलाई धेरै धेरै धन्यवाद, सबैले सबैको मद्दत
हामीले रितेशजीलाई छुट्याएका छौँ किनकि नेपाली गाना बुझ्नुभयो कि बुझ्नु भएन, एउटा हिन्दी गाना हामी
उसले राम्रो हिन्दी पनि गाउँछ।
हिन्दी सङ
ल रितेश, let's sing song.
कुछ गाना।
हो आते जाते खूबसूरत आवारा सड़कों पे
कभी कभी
कभी कभी इत्तेफाक से
कितने अनजान लोग मिल जाते हैं, उनमें से कुछ लोग भूल जाते हैं, कुछ याद रह जाते हैं।
हो उनमें से कुछ लोग भूल जाते हैं, कुछ याद रह जाते हैं।
अब हम पशुपति में बसेको एउटा छोटा सा हजुर।
शिवभक्ति।
राम भी उसका, रावण उसका, जीवन उसका, मरण भी उसका, पांडव वो है, ध्यान भी वो है, अज्ञानी का ज्ञान भी वो है। राम भी उसका, रावण उसका, जीवन उसका, मरण भी उसका, पांडव वो है, ध्यान भी वो है, अज्ञानी का ज्ञान भी वो है। आंख तीसरी जब वो खोले, हीरे धरा और स्वर्ग भी डोले। आंख तीसरी जब वो खोले, हीरे धरा और स्वर्ग भी डोले, नाम उसी का बम बम भोले।
तपाईँको नाम भनिदिनुहोस् न।
रितेश यादव।
रितेश यादव, तपाईँ त दुईटामा मास्टर गरेको के भन्नुभएको थियो होइन अङ्ग्रेजीमा?
एजुकेसन बता दीजिए।
तपाईँको इङ्ग्लिसबाट चाहिँ थोरै तपाईँको बारेमा भनिदिनुहोस्।
Sir, I am Ritesh Yadav. I am doing LLB from Delhi University. After that, I am going for a MBA from Symbiosis University, Pune, Marketing and Finance.
यहाँ चाहिँ कसरी आइपुग्नु भयो?
I am writing down a book of how labor works in Southeast Asian countries. This is my fourth country. After that, I'm going to India and completing my book. 92 pages already completed, and now it's time to written down about Nepal.
नेपालमा कसरी आइपुग्नु भयो?
Basically, I'm coming for a short journey, but within a year, I'm going for a short journey anywhere. Then I will. My friend suggests me go to Nepal once. Then I'm coming Nepal and make my mind to write a book in Sri Lanka. In Sri Lanka, I will make my mind, and then in the Nepal there is many bad things, good things. I'm writing down everything.
एउटा गीत फेरि हिन्दी सुनाइदिने हो कि?
एक हिन्दी,
कुछ और एक हिन्दी गाना
इङ्ग्लिस गीत पनि आउँछ होला नि तपाईँलाई त?
इङ्ग्लिस त आउँदैन, हिन्दी एउटा बहुत अच्छा पुराना बढिया एक हिन्दी
हिन्दी चाहिँ हो। दाइ,
राजेश खन्ना के टाइम का
राजेश खन्नाको टाइम।
विनय सर, उहाँ चाहिँ कसरी नेपाल कसरी आइपुग्नु
कभी यादों में आओ।
कभी गाने वाने सुने नहीं।
भयो खास?
नहीं सुने, पढ्ने में ही
नेपाल 3 वर्ष भएछ उहाँ होइन,
3 वर्ष
ध्यान दिया है।
3 वर्षदेखि नेपालमा रहनुभएको व्यक्ति,
3 वर्ष भयो मेरे को, अब असद सावनमा 3 वर्ष हुन्छ।
ज्यामी काम गर्ने र मैले पशुपतिमा खाना खुवाउँदा खुवाउँदै भेटेको व्यक्ति हो होइन। यसै गरी खाना खुवाउँदाखेरि चुटीबाट म चाहिँ गोरखपुरबाट भन्नुभयो,
Basically one of my friend who is living in Nepal, he suggests me go for a practical things,
practical गर्न जाउँ भनेर भने भएर नेपाल आएको रहेछ। 3 वर्ष
go for a jammy work first of all,
भनेपछि
ज्यामी गरेको बिचरा पोखरामा गएर।
then write down a book.
पशुपतिको बास चाहिँ कसरी भयो उहाँको? एउटा पढे लेखेको मान्छे पशुपतिको बास चाहिँ कसरी भयो खास?
हजुर होइन, पशुपतिको बास अब उहाँले मसँग भनेअनुसार चाहिँ नि
Sir, I'm living in Pashupati within a 10 days. Otherwise, I'm living here in Bhatkiapul.
भत्कै पुलमा बस्नुहुन्थ्यो, यहाँ 10 दिन भयो बस्नु भएको।
भत्किया लकडाउन पछि चाहिँ नि अब उतातिर खानाको समस्या भयो होला, पशुपतिमा हुन्छन् भनेपछि यता आउनुभयो, हामीसँग भेट भयो अनि परिचय भयो। उहाँको त्यो के अरे शिक्षा अथवा चाहिँ त्यो एजुकेसन देखेपछि अथवा सुनेपछि खुसी लाग्यो, ओहो यस्तो व्यक्ति पनि। हामीले अस्ति सपनालाई एक ठाउँमा सम्मान गर्नुभएको थियो, हामीले यही ठाउँमा खादा ओढायौँ उहाँलाई, किनकि सम्मानको एउटा भागीदार हुनुहुन्थ्यो उहाँ, सम्मान गऱ्यौँ र उहाँ खुसी हुनुभयो। अनि हाम्रो मेरो घाउ छ अलिकति, खुट्टा सबै सुन्निएको छ, स्वेलिङ छ,
उहाँको
अहिले तो
हिजो उपचारका लागि पनि लानुभयो, के भयो?
अहिले अब चाहिँ फेरि कम भएको छ होइन।
आज तो अलिकति ठीक हो, कम छ हिजोदेखि तो।
भनेपछि यो यस्तो छ। त्यही भएर चाहिँ उहाँलाई उहाँको एउटा किताब 92 पेज लेखिसक्नु भएको छ र अरू 250 पेजको चाहिँ नि how labour works in South Asian countries होइन, साउथ एसियन कन्ट्रीमा चाहिँ नि लेबरहरू कसरी काम गर्छन् भन्ने अनुभव बटुल्नको लागि चाहिँ नि उहाँले चाहिँ भनौँ न विभिन्न देश घुम्नुभयो। अब पशुपतिको बास भयो, उहाँले भारी बोक्नुभयो, सडकमा सुत्नुभयो, अनेक ज्यामी काम गर्नुभयो। पहिला महाराजगञ्ज चक्रपथमा पनि उहाँले ज्यामी काम गर्नुभएको रहेछ। उहाँको त्यो व्यक्तिहरूसँग पनि भेट्यौँ हामीले, कोहीसँग झगडा नगर्ने, कोहीसँग हजुर
बाध्यता चाहिँ के रहेछ खास? खास बाध्यता के भयो खास? उहाँ त पढे लेखेको मान्छे, इन्डियामै पढ्दै हुनु
होइन। उहाँ इन्डियाबाट चाहिँ नि म फेरि अब चाहिँ नि अब एउटा साथीले अल्लारेपनमा नेपाल घुमेर आउँ भनेर भन्दाखेरि अब यहाँ अब यो बारेमा नि बुझौँ भन्दाखेरि उहाँ साँच्चीकै यति डुब्नु भएछ कि, यति डुब्नु भएछ कि
Basically two or I'm going India. I'm meet my wife 2 or 3 times within this period, and regularly talking to him.
फोनमा कुरा हुन्छ अरे साइबरमा,
बोलिरहनु भएको छ अहिले पनि।
Yes,
भनेपछि तपाईँको वाइफसँग बोलिरहनु भएको छ अहिलेको समयमा?
yes, yes. I have 2 kids.
दुईवटा बच्चा श्रीमतीसँग राम्रो।
I have 2 kids. One is a girl and one is a boy.
अब यो Lockdown खुलेपछि पनि उतै जाने रे, अनि किताब उता पुरा गरिसक्यो र नेपालमा आएर विमोचन गर्ने यो लेबरको सडक चाहिँ नि मान्छेमा
Basically, my theme is about Nepal. Maximum pages are in Nepal because maximum time I'm spending here. I'm living in Pokhara too, in Kolakhani.
ज्यामी काम गर्ने
I'm working in Belkhu, Dhading, for a Balwakhani. And after that, I'm going for a trekking to Malang Mustang and Langtang, Bodatom. And every labor work I'm choosing.
राम्रो छ।
Now I'm my next in a lockdown period. If I'm getting any convince, I want to go
Dhulikhel
Dhulikhel.
Dhulikhel, Melamchi, east side.
माथि एकदम परिश्रमी मान्छे। अब यो मान्छेले समय काल अघि सपनाले भने नि, हाम्रो त्यो हेमराज सरले नै भन्नुभयो, व्यवहारिसी हुनु कुनै पूर्वजन्मको पाप पनि होइन, व्यवहारिसी हुनु कुनै अपराध होइन, व्यवहारिसी बन्नु भनेको कुनै देवी देवताको श्राप पनि होइन।
Sindhupalchok में बसेको।
समय कालखण्ड र परिस्थितिले मान्छेलाई बेसाएर व्यवहारिसी बनाउँछ। म आफै व्यवहारिसी बेसाएर जीवन भोगेको व्यक्ति, त्यही भएर म उहाँहरूको त्यो फिल गर्न सक्छु। किन भयो होला भन्दाखेरि चाहिँ नि कुनै त्यस्तै परिस्थिति आइपुग्यो होला र बिस्तारै बिस्तारै म यसलाई मेन्टेन गर्दै जान्छु भन्दाखेरि झन् दलदलमा भाँसिँदै गएर उता पनि त्यस्तो भएको हुनसक्छ।
Basically, lockdown period is a difficult time for everyone.
त्यसले गर्दा मेरो त्यस्तो पाला पसल थियो, अहिले पसल छोडेर
हो, सबैलाई गाह्रो।
Otherwise, every person who are sitting here earning 1000 to 1200 rupees daily.
यतै जानु पऱ्यो, पसल हजुर पसल छोडेर आउनु पऱ्यो। अहिले के के भयो भयो भइहाल्छ त नि। कत्रो ठुलो किनारा पसल थियो, पसल भएर के गर्नु, पसल खाना चाहिँ दिमाग लगाएर आएको।
सबैजना काम गर्ने व्यक्ति नै हो होइन, एउटा परिश्रमी श्रमजीवी व्यक्ति। लकडाउनले गर्दाखेरि चाहिँ नि अहिले काम छैन अनि खानालाई छैन, अलिकति समस्या छ, त्यही भएर मात्रै यसरी हाम्रो भेटभाट
यहाँनिर दुईजना दाइ नै हुनुहुन्छ, उहाँहरू चाहिँ कसरी यहाँ आउनुभयो?
उहाँ सिन्धुपाल्चोकबाट।
हेमराज सर, यो
ल एउटा हिन्दी गाना चाहिँ हेमराज सरको तर्फबाट भनेर भन्नुभएको थियो, एक लास्ट हिन्दी
मेरो त
अहिले भन्यौ न मैले, राम भी उसका रावण भी।
हेमराज सर हामी अन्त्यमा छौँ।
होइन, हिन्दी एक पुरानो हिन्दी
पशुपति चाहिँ कस्तो ठाउँ रहेछ सर? सबैजना यहाँ चाहिँ आउनै पर्ने ठाउँ।
छैन रे, गीतै सुन्नु भएको
होइन।
पशुपतिलाई चाहिँ कसरी परिचित गर्नुहुन्छ तपाईँ?
यो त युनिभर्सल ट्रुथ बोक्ने। अनि मैले हिजो पनि भनेको थिएँ होइन, कैयौँ मृत्युहरूलाई अथवा कैयौँ सत्यहरूलाई आफ्नो छातीमा ग्रहण गर्ने ठाउँ हो क्या पशुपति भनेको।
हरेक मान्छे आउनै।
पल्तिर मन्दिर पनि छ, मान्छेहरू पूजा गर्छन्, भेटी चढाउँछन्। भोलितिर मान्छेहरू पनि छन्, मान्छेहरू खाना दिन्छन् होइन। निर्जीव मूर्तिलाई तपाईँले हजारौँ दान गर्नुभन्दा एकजना मान्छेलाई चाहिँ एकचोटि खाना खुवाउँ, त्यो हजारौँ डोनेसनभन्दा कैयौँ गुणा ठुलो कुरा यो हो कि। त्यसकारण यो नेपालको गौरव पनि हो, नेपालको धरोहर पनि हो। पशुपतिलाई लगभग संसारभरिका मान्छेहरूले चिन्छन्। सो मैले भने नि, म अन्डरग्राउन्ड टाइपलै बस्छु दिनभरि, कहीँ जान्न, किर्तिपुर जान पाएको छैन, जान पनि जान्न, बाटोमा हिँड्न नि पाएको छैन, हिँड्दिनँ, न जुत्ता छ न केही छ, एभिन्युजले दिएको चप्पल छ। म आफ्नो साधन किर्तिपुरै छोडेछु मैले, म यहाँ आएको थिएँ। तर मलाई बेलुका यहाँ आएँ, म हिजो आएँ, उहाँहरूसँग कुरा भयो, फेरि माया जाग्यो, फेरि आज आउन मन लाग्यो, सम्भव भए भोलि पनि आउँछु। मैले अघि पनि भने मेरो आफ्नो तयारी गर्नु छ, मलाई फोनहरू आइसकेको छ, 300-400 जना 400-500 जना विद्यार्थीलाई पुग्ने गरी हामी तपाईँहरूलाई मेटेरियल्स कलेक्सन गर्दैछौँ भनेपछि अब मैले विद्यार्थीहरूको तथ्याङ्क डाटा लिनुपर्छ। त्यसकारण जति पनि तपाईँहरू हेर्दै हुनुहुन्छ, मैले हरेकचोटि भन्ने के गर्छु भने मानवताभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन। घरभित्र हामीले खाना खाँदै गर्दा, विशेष त्यहाँ खिच्ने तपाईँहरूले पनि आफूले खाना खाँदै गर्दा ढोका खोलेर हेऱ्यो भने तपाईँको घरको आँगनभन्दा दायाँ बायाँ यदि कोही मान्छे भोको छ भने हामीले त्यो खाना आधा आधा बाँड्न सक्छौँ कि, त्योभन्दा ठुलो खुसी केही पनि मिल्न सक्दैन। त्यसकारण धेरै मान्छेले हामीलाई जस्तो आरोप लगाउनुहुन्छ, विशेष त्यहाँ अरिङ्गाल प्रवृत्तिका मान्छेहरूले, बगिनीहरूले जुन आरोप हामीलाई लगाउनुहुन्छ, खाउला झैँ लुस्ला झैँ, अहिले उहाँ हेरिराख्नु भयो होला, मजाले घरमा उहाँहरू हेरिराख्नु भयो होला, अनि गाली के गर्ने भनेर सोचिराख्नु भयो होला, कमेन्टमा के गाली गर्ने, चामल चोर भन्ने कि अरू भन्ने कि, ए सरकारको विरोध गरेको काम छैन अब तिमीहरूलाई कारबाही हुन्छ भन्ने कि भनेर कमेन्ट सोचिराख्नु भयो होला।
हो,
तर यो राति नसुतेर यो भिडियो बनाउनुको पीडा तपाईँहरूलाई थाहा छ, युवाहरूलाई खाना खुवाउनुको पीडा विनय दाईहरूलाई थाहा छ। त्यसकारण बन्द कोठाभित्र सुतेर कसैलाई गाली गर्नुभन्दा होइन, त्यो गाली गर्ने शक्ति सामर्थ्य चाहिँ कुनै भोको मान्छेलाई माया बाँड्नमा खर्च गऱ्यौँ भने यो संसार आजभन्दा निकै अगाडि जानेछ। यो देश पनि चाहिँ सिंहदरबार र बालुवाटारमा बसेर भ्रष्टाचार गर्नुभन्दा सामान्य मान्छेहरूको बारेमा हामी सबैले सोच्यौँ भने निकै सुन्दर हाम्रो देश बन्नेछ। यति हो। त्यसकारण अन्तिम सत्य यही हो। मैले अघि पनि भने, मेरो देशको मै हुँ भन्ने दुई तिहाईको शक्तिशाली प्रधानमन्त्रीले पनि भोलि जीवनको अन्तिम तपाईँको चाहिने उनको अन्तिम यात्रा यहीँबाट सुरु हुनेछ क्या। त्यसकारण पशुपति यो क्षेत्र जुन छ यो सत्य हो, यो ट्रुथ हो।
हस्, thank you so much sir.
यहाँहरू सबैलाई धन्यवाद। धन्यवाद।
धन्यवाद, नमस्कार।
Basically, Pashupati. Okay? If anyone going for a research, then Lord Shiva's first name is, first identity is Aghori, and his first residence is Pashupati.
Yes, first residence.
Yes.
Anything one?
No one knows who is the parents, where he birthed. No one knows, and where he die.
Yes,
He can't die. He is here. He is seeing everything. We know Vishnu die, Brahma die, everyone is died. But Shiva doesn't die.
Sure.
Hanuman doesn't die. One of the roop of Shiva, Hanuman.
Thank you.
हस्, thank you.
This is a research.
एक गाना हो हिन्दी लास्टमा होइन, अघि नै खानासँगै
हो लास्टमा
अघि नै हो।
दिएको यो चाहिँ नि यसो मुख रसिलो हुन्छ।
ए अन्त्यमा के भन्नुहुन्छ हेमराज सर? लास्टमा गएको छौँ हामी, एन्डिङ गरौँ।
अनि मेरो त अब विनय दाजुलाई मेरो एकदम हृदयदेखि धन्यवाद छ होइन।
उषालाई।
हामी रिसेन्टली उताको लागि पनि लागिरहेछौँ, तपाईँहरूलाई अहिले पनि रिबिल्ड गर्दैन, फेरि सरकारले एकदम उ गरिहाल्छ। 300-400 जना विद्यार्थीलाई पुग्ने गरी चाहिँ खाद्यान्नका लागि हामीलाई फोनहरू आइसकेका छन्। मान्छेले विश्वास गरिदिनुहुन्छ, यही कुरामा म खुसी हुन्छु कि फेरि मलाई भगाएको छ सरकारले, किर्तिपुर बस्न मैले पाएको छैन, रुम नगएको कति दिन भयो मैले हिसाबै गर्न छोडिसकेँ, एक दिन दुई दिन तिन दिन चार दिन कति दिन भयो कि मलाई थाहा छैन। तर पनि फेरि त्यहाँबाट विद्यार्थीहरूको फोन आउँछ, म यता चाहिँ भन्छु उहाँहरूले हामीलाई सहयोग गर्ने भन्नुभएको छ। एक दुई दिनपछि अब रिसेन्टली म समय मिलेसम्म यहाँ पनि आउँछु। किर्तिपुरमा हजारौँ विद्यार्थीहरू अथवा छन् नि 3-4 हजार विद्यार्थीहरूलाई हामीले 2500 भन्दा बढीलाई सहयोग गऱ्यौँ। अझै 400-500 विद्यार्थी हाम्रो प्रतीक्षामा हुनुहुन्छ। त्यो सहयोग नेपालको ठुल्ठुलो ठाउँहरूबाट हामीलाई फोनहरू आइरहेछन्, हामी सहयोग गर्छौँ भनेर। अनि उहाँहरूलाई गर्नु छ, आफ्नो नलेज आफ्नो अध्ययनलाई पनि अगाडि बढाउनु छ। त्यसकारण अरू केही सोध्नु छ भने भन्नु, राज्यका बारेमा भन्नुपर्ने।
हजुर, हामी अन्त्यमा छौँ, त्यही हो, के भन्न चाहनुहुन्छ समग्रमा दर्शकहरूलाई चाहिँ?
मैले अब के भन्नु, अब दर्शकहरूलाई यो एक सोचले मानिसको जीवन परिवर्तन गर्छ।
हजुर
यी व्यवहारिक भनेकाहरूको अब सबै हामी हुनुपर्छ भनेर लागेका छौँ। सामाजिक काम सबै एकै ठाउँ। यो आजको यो चाहिँ नि हाम्रो यो खाना खुवाएको काम अथवा हेमराज थापा पनि आएर सहकार्य गरिरहेको हामीसँगै होइन, खाना यसरी गरौँ, यो गरौँ, त्यो गरौँ भनेर चाहिँ यसरी एउटा भोकाहरूलाई चाहिँ नि अझ पनि एउटा उत्साह र एउटा हौसलासहित खाना खुवाउनु भयो उहाँले पनि होइन। अब अलिकति फर्केर जानुभएको छ। यो कामलाई राज्य सरकारले अथवा कोही व्यक्तिले कुदृष्टिले कुनजरले होइन एउटा गलत अर्थ लगाएर कसैले पनि नबुझिदिनुहोस्, कसैले पनि नहेरिदिनुहोस्। हिजो एउटा मलाई कमेन्ट आएको थियो, आज पनि त्यो कमेन्ट गर्ने साथीले हेर्नु भएको छ भनेदेखि विनयजीले राम्रो काम गरिरहनु भएको छ, हेमराज पनि त्यहाँ त्यही भएर गएको हो कि क्या हो भन्ने खालको कुरा। मलाई त मैले के पनि गरेँ होइन, यो ठाउँमा मैले गरिरहेको कर्ममा हेमराज थापा आएर उभिदिनु भनेको मेरो लागि चाहिँ नि के हो? यदि गलत अर्थ लाउनुहुन्छ भनेदेखि लाउनुहोस्, म हात जोडेर भन्छु। हेमराज थापा एउटा भोलिको एउटा देशको लागि खम्बा भएर देश र जनताको लागि, गरिब र निमुखाको लागि हिँडिरहेको एउटा केटो आएर दाइ ठिक छ है, अब म पनि सँगै साथमा छु नि भनेर भनिदिन्छ भनेदेखि यो त राज्यले गर्नु पर्थ्यो नि त, सरकारले गर्नु पर्थ्यो नि त। आएर स्याबास भन्नुपर्ने, ठिक छ दाइ भनेर भनिदिनु पर्ने, ठिक छ सपना भनेर भनिदिनु पर्ने त राज्य सरकार सम्बन्धित निकायहरू थिए नि त। आज ऊ आएर भनिरहेछ, मलाई त गर्व लागिरहेछ, साँच्चीकै खुसी लागेको छ। कमसेकम स्याबास त पाएको छु, एउटा आस लाग्दो केटो जो देश र जनताको लागि अन्याय अत्याचारमा परेका व्यक्तिहरूको लागि उसले व्यक्तिलाई गाली कहिले पनि गर्दैन, सिस्टमलाई गाली गर्छ। कसैले गाली गरे भन्ने ठान्नुहुन्छ भनेदेखि। र म चाहिँ नि यो ठाउँमा आज यसरी चाहिँ नि अब भनौँ न एउटा हेमराज जस्तो एउटा व्यक्ति, एउटा युवा आएर यसरी हामी सहकार्य गर्न पाउँदाखेरि गलत अर्थ कहिले पनि नलाइदिनुहोस्, किनकि जहिले पनि be positive, do positive and think positive भन्छ होइन। यो पोजिटिभली हेर्ने हो भनेदेखि हेर्नुहोस् त, खाना पाएका छन्, खाना खाने ठाउँमा ऊर्जा दिएको छ, अझ यसरी गरौँ, अझ भोलि हामी अलिकति बढाएर चाहिँ दिउँ न त भनेर खाने खालको चाहिँ सल्लाह दिइरहेको छ। के भोका भएका व्यक्तिलाई चाहिँ नि बालुवाटारमा गएर धर्ना कस्न भनेर सिकाएको छ र उसले? भोका भएका व्यक्तिलाई भोलि झन्डा बोक्नु त नारा लाउनु जाउँ, म सँगसँगै आइज, म लिड गर्छु, तिमीहरू पछि पछि आऊ, जिन्दाबाद भन मुर्दाबाद भन भनेर सिकाएको छ त। भोका व्यक्तिहरूलाई उसलाई राजनीति नै के पनि थाहा छैन, उसलाई केही नभए ए आउनुहोस् खानुहोस् होइन, म फलानु व्यक्ति चिन्नुभयो मलाई भनेर भनेको छ त, तपाईँ देख्नुभयो नि होइन। एउटा मान्छे भएर आएको छ क्या, जनतालाई सहयोग गर्न हेमराज थापा एउटा जनता बनेर आएको छ, एउटा आत्मीय व्यक्ति, एउटा आत्मीय व्यक्तिहरूलाई एउटा आत्मा बोकेर आएको छ। यो त राज्यले गर्नु पर्थ्यो नि त। राज्यलाई यो बेलामा, यो लकडाउनको बेलामा, यो बेलामा चाहिँ हामीले दोष लगाउनु अथवा मैले दोष लगाउनु खोजेँ अथवा सपनाले दोष लगाउनु खोजेँ होइन, गरिदिनु पर्थ्यो, गर्दैन होइन। तर हामीले गरिरहेको काममा कसैले साथ सपोर्ट र हौसला दिइरहेको छ भनेदेखि मलाई त्यो हौसला साँच्चीकै खुसी लागेको छ मलाई चाहिँ नि होइन। यसमा अन्यथा अवश्य पनि नसोचिदिनु होला। र म त thank you चिउरा बाँडिरहेको थिएँ, पछि एउटा खाना हाम्रो सपनाले को कारणले उसको मम्मी बाबालाई एकदम thank you भन्न चाहन्छु। र यो हाम्रो कार्यमा पनि जहिले पनि हामीलाई हौसला दिएर दाइ पानी पनि ल्याउनुपर्छ, दाइ यो गरौँ है एकदम गुड छ भनेर चाहिँ यो मध्यरातको समयमा, यो 9 बजेको समयमा पशुपतिमा आएर ती सबै सडकमा बसेका व्यक्तिहरूलाई हौसला दिनको लागि, ऊर्जा दिनको लागि होइन हेमराज थापा आइदिनु भएको छ। त्यो त मेरो लागि खुसीको कुरा हो।
हुन्छ विनय सर, तपाईँको कामप्रति एकदमै सल्युट गर्दै यहाँनिर बहिनी हुनुहुन्छ, के भन्नुहुन्छ? जो दर्शकहरू हुनुहुन्छ तपाईँलाई हेरेर धेरैजनाले तपाईँको कामलाई चाहिँ मन पराउनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैले सबैलाई माया गरिदिनु। अब यो बेवारिसे सडकमा बसेको मान्छे भनेर कसैले पनि कसैलाई छिछि दूर दूर नगरिदिनु। अब भनौँ न मेरै उमेरका साथीहरू हुन्छ, अब म उनीहरूसँग बसिरहेको देख्यो भने छि ऊ त कस्तो मान्छेसँग बस्यो गएर भन्छ, त्यस्तो नभनिदिनु कि उनीहरूको पनि मन हुन्छ, उनीहरूलाई पनि भोक लाग्छ। अब हाम्रो जस्तै मन उनीहरूको पनि छ। यसरी सडकमा आउनु बेवारिसे हुनु उनीहरूको दोष होइन नि त। अब बाध्यता थियो होला, कुनै बाध्यताले उनीहरूलाई सडकमा ल्याइपुर्यायो। सडकमा ल्यायो भन्दैमा कोही पनि नराम्रो हुन्छ भन्ने छैन नि। अनि त्यही हो, सबैले सबैलाई माया गरिदिनु। यो लकडाउनको बेलामा जति सक्नुहुन्छ, धेरै नभए पनि थोरै आफूले सकेको जति सबैलाई सहयोग गरिदिनु।
हस्, thank you so much
हेमराज दाइलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
विनय दाजु।
Thank you so much.
हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि अब के भन्ने, हामी आउन नपरोस् सडकमा यसरी, राज्यले हेरिदियोस्, राज्यले खाना दिदियोस्, र राज्यले दिँदैन र मान्छेहरू भोकै छौँ भन्यो भने हामी चाहिँ आउँछौँ। तपाईँहरू जस्तो कमेन्ट गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूको कमेन्टलाई चाहिँ हामी धन्यवाद भन्छौँ है। के के आरोप लाउनुहुन्छ सक्यो आफू गरिदिनुहोस्, सकेन
Thank you.
अरूले गरे कामलाई पनि अरूले तर भोलि व्यवहारिसीहरू यसै गरी
भने लेख्दै गर्नुहोस् होइन, कमेन्ट नकारात्मक लेख्दै गर्नुहोस्, खाना बाँड्नु पनि गलत हो भन्दै गर्नुहोस्, चामल लुकायो भन्नुहुन्छ भने पनि भन्दै गर्नु होला, त्यसले कुनै इफेक्ट र प्रभाव पर्ने छैन।
त्यो भन्नेले भन्दा
सत्य सत्य नै हुन्छ। Thank you होइन, thank you so
सत्य कुरा कहिले लुक्दैन होइन त?
तर व्यवहारिसीहरू बेसाराहरू यसै गरी।
much, धेरै धेरै धन्यवाद।